हर्क साम्पाङले गर्नुभएका गल्तीहरूको आज म केही छोटो लिस्टहरू बनाउँदैछु। गल्तीहरू धेरै गर्नुभएको छ, एकदमै छोटो लिस्ट बताउन लागिरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। हर्क साम्पाङले गल्ती गर्नुभएको सबभन्दा मुख्य एक नम्बर कुरो यो सहकारीहरू ठग्न जान्नु भएन। दुई नम्बर कुरो उहाँले चाहिँ अरू नेता जस्तो ठाँटिएर चुनावमा होइन अरबौँ अरबको गाडी त नभनौँ, करोडौँ करोडको गाडीहरू नचढ्नु ठुलो गल्ती गर्नुभयो। आफूले एकदम 3 नम्बरमा एकदमै होइन हुन्छ नि त्यस्तो रवाफिलो चाहिँ जिन्दगी के एकदमै उच्च घरानिया जस्तो भएर हिँड्न न गल्ती गर्नुभयो। भ्रष्टाचार गर्न नगर्न गल्ती गर्नुभयो। यसरी नै थुप्रो गल्ती छ। अब त्यसरी नै अर्को 4मा चाहिँ के भनौँ भने उहाँले चाहिँ नि यो के भन्छ विदेशीको एजेन्ट नहुनमा ठुलो गल्ती गर्नुभयो अथवा विदेशबाट परिचालित नहुनुमा ठुलो गल्ती गर्नुभयो। यसरी नै गल्तीहरू यति धेरै गर्नुभएको छ होइन, यति धेरै गल्ती गर्नुभएको छ। त्यसमा अर्को एउटा गल्ती के पनि हो भने सबैले जे भन्छ त्यही हजुर भन्दै अनि तपाईँको हुन्छ नि त्यो नेताहरूले यस्तो झुटो नबोल्नुमा ठुलो गल्ती गर्नुभयो। झुटो र मिठो के, झुटो बोली मिठो हुन्छ है, अर्को कुरा तपाईँहरूले याद राख्नुहोला। त्यो नगर्नुमा ठुलो गल्ती गर्नुभयो। अनि यो घन्टीको भक्तहरू अथवा यो घन्टे भक्तहरूले चाहिँ नि यो नगरेको कारणले उहाँलाई एकदमै मन पराउनुहुन्न होइन। अनि के भन्नुहुन्छ भने उहाँहरूको एउटै मात्र उहाँहरूलाई मनपर्ने चाहिँ हर्क साम्पाङको चाहिँ हर्क साम्पाङले धेरै बोल्यो अरे है। त्यसका बाचे यो घन्टीहरूलाई कसरी सम्झाउने, कसरी बुद्धि दिने, हे भगवान्, तपाईँ हामीले सकेनौँ। यसो आइडिया छ भने कमेन्ट गर्नुहोला, छैन भने यो भिडियो सक्दो सेयर गर्नुहोला होइन। यो नेपालको घन्टीहरू अथवा यो अन्धभक्तहरूलाई चाहिँ भगवान्ले नेपालको खोइ कति कोटी भगवान्ले सद्बुद्धि दिउन्, बुद्धि फिरोस्।